कुनै बालिकाको हत्यामा सरकारले दिएको धन्यवाद भिडियो किन सार्वजनिक भयो? आरोपितको हत्कडी सहितको दृश्य कसरी मिडियामा पुग्यो? के हामी समाज संवेदनशील छौँ कि संवेदनहीन? आजका समाचारहरू यी प्रश्नको जवाब खोजिरहेका छन्। प्रधानमन्त्रीको मुस्ताङ भ्रमण, गरिमा परिवारसँगको 3 बुँदे सहमति, रवि लामिछानेको नेतृत्व गुण, प्रधानमन्त्री बन्ने आग्रह, गृह मन्त्रालयको विवाद र सत्तै सचिवालयको सरुवा, यी सबै विषयले आजको नेपाली राजनीतिको चित्र कोरिदिन्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ आजका मुख्य समाचार। सिराहामा हत्या गरिएको बालिका गरिमा चौधरीको आमा बुवासँग सरकारले 3 बुँदे सहमति गरेको छ। गृह मन्त्रालयमा भएको वार्तापछि सरकारले 3 बुँदे सहमति गरेको हो। शनिबार गृहमन्त्री सुदन गुरुङले हत्या गरेकी बालिकाको अभिभावकलाई वार्ताको लागि सिराहाबाट काठमाडौँ झिकाएका थिए। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बालिकाको अभिभावकलाई कृषि मन्त्री गौरी चौधरीले गृह मन्त्रालय लगेकी थिइन्। गृहमन्त्री गुरुङ, कानुन मन्त्री सोभिता गौतम, भौतिक पूर्वाधार मन्त्री सुनिल लाम्सल, महिला बालबालिका मन्त्री सीता बादीको उपस्थितिमा परिवारसँग 3 बुँदे सहमति भएको हो। सहमतिमा जघन्य अपराधका घटनामा नागरिक अपेक्षा अनुसार विद्यमान कानुन परिमार्जन गर्ने उल्लेख छ। विद्यमान कानुनमा भएको समाजको व्यवस्था पुनरावलोकन गरी कानुन तर्जुमाका लागि सुझावसहित 7 दिनभित्र प्रतिवेदन पेश गर्ने सम्झौतामा भनिएको छ। बालिकाको अभिभावकको चाहना अनुसार शालिग बनाउन पूर्वाधार मन्त्री सुनिल लाम्सलले स्थानीय तहसँग समन्वय गर्ने सम्झौतामा उल्लेख छ। यस्तै बालिका गरिमा चौधरीको अभिभावकले आफ्नो रित अनुसार बालिकाको अन्त्येष्टि गर्ने सहमतिमा उल्लेख छ। उक्त सहमतिमा मन्त्रीहरूसँगै बालिकाका बुबा मनोज कुमार चौधरी र आमा मानामती चौधरीको हस्ताक्षर पनि छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन कुमार आचार्यले गरिमा चौधरीका आमा बुबाको भिडियो गृह मन्त्रालयमा खिचिएको प्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले यस्ता कार्य बन्द गरिनु पर्ने बताएका छन्। गरिमा हत्याकाण्डको बारेमा जे भयो त्यसको बारेमा धेरै बोलिन, तर हामी सबैजनाले मनन गर्नुपर्ने चाहिँ के हो भने हामीले कस्तो समाज बनाइरहेको छौँ। उनले भनेका छन्, जहाँ मृतकको बुबा आमाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ र काहीँ मेडिकल गर्दै गर्दा एउटा आरोपितले बोलेका कुराहरूलाई सार्वजनिक तरिकाले पब्लिकमा राखिन्छ, यस्ता समाज बन्द गरिनुपर्छ। रासपका महामन्त्री आचार्यले आरोपितको भिडियो सार्वजनिक गरेमा पनि आपत्ति जनाएका छन्। गरिमाको हत्यामा संलग्न रहेका आरोपमा पक्राउ परेका आरोपित व्यक्तिको घटनाबारे बताएको भिडियो सार्वजनिक भएको छ। यसबारे महामन्त्री आचार्यले भनेका छन्, एउटा आरोपितले बोलेको कुराहरूलाई सार्वजनिक तरिकाले पब्लिकमा राखिन्छ, यस्ता समाज बन्द गरिनुपर्छ। सार्वजनिक भिडियोमा आरोपीसँग सोधपुछ गरिएको दृश्य छ। हातमा हतकडी लगाइएका आरोपीसँग अस्पतालमा गरिएको सोधपुछको उक्त भिडियो सार्वजनिक भएको छ। सार्वजनिक भिडियोमा हातमा हतकडी लगाएका किशोरसँगै दुईजना प्रहरी समेत देखाएका छन्। यो भिडियो सार्वजनिक भएपछि प्रहरी प्रधान कार्यालय र मध्य प्रदेश प्रहरी कार्यालयले घटनाबारे चासो देखाएका हुन्। यही बेला रासपका महामन्त्रीले समेत आपत्ति जनाएका हुन्। त्यसैगरी नेपालको राजनीतिक परिदृश्यमा पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र त्यसका सभापति रवि लामिछानेको भूमिकाले आम नेपालीका निम्ति आशा र भरोसाको दया दियो बालेको आभास हुँदैछ। समाजमा धेरै निराश, आक्रोश र आवेश पोखिरहेको बेला लामिछानेले एक जिम्मेवार राजनीतिको गुण देखाएर आशाको नयाँ किरण जगाएको पाइन्छ। नयाँ पार्टी भए पनि सरकारको नेतृत्व गर्ने पुगेका रासपले आफ्नो जिम्मेवारी कसरी निर्वाह गर्छ भन्नेमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टि केन्द्रित छ। यस सन्दर्भमा लामिछानेले हालै दिएको अभिव्यक्तिहरूले उनी एउटा परिपक्व र जिम्मेवार राजनीतिको रूपमा विकसित हुँदै गएको संकेत गरेका छन्। रासपा सभापति लामिछानेले भारत भ्रमण गर्दा होस् वा तराई अशान्त भएको बेला सर्वदलीय बैठक बोलाउँदा सधैँ एउटा सुसंगत धारा अपनाएका छन्। राष्ट्रिय हित र सहमतिलाई प्राथमिकता दिएर उनी प्रस्तुत भइरहेका छन्। त्यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्क साम्पाङ राईले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रधानमन्त्री बन्न आग्रह गरेका छन्। रासपीकै वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री रहेका बेला साम्पाङले सभापति लामिछानेलाई सरकार सम्हाल्न अनुरोध गरेका हुन्। मेयर हुँदादेखि नै बालेनको कडा आलोचक बनेका साम्पाङ अहिलेसम्म प्रधानमन्त्रीप्रति सकारात्मक हुन सकेका छैनन्। साम्पाङले शनिबार सामाजिक सञ्जाल मार्फत भनेका छन्, रविजीले तुरुन्त ढिलो नगरी सरकार सम्हाल्नुपर्छ। यो सरकार रोइरहने हो भने न सुशासन हुन्छ न विकास। एउटा जाबो ग्यास त ल्याएर दिन सकेको छैनन्, अरू त उही हो। त्यसैगरी श्रम संस्कृति पार्टीभित्र अध्यक्ष हर्क साम्पाङ र वरिष्ठ नेता सुदन किराँतबीचको आन्तरिक विवाद छतासुल्ल भएको छ। पार्टी एकता भएको 4 महिना पनि नपुग्दै दुई नेताबीच गम्भीर तनावको स्थिति सिर्जना भएको हो। स्रोतका अनुसार पछिल्लो समय पार्टीको नीति, नेतृत्व शैली र संगठनिक निर्णयहरूलाई लिएर अध्यक्ष साम्पाङ र पूर्व मन्त्री किराँतबीच तीव्र मतभेद सुरु भएको हो। विवाद उत्कर्षमा पुगेपछि अध्यक्ष साम्पाङले किराँतीलाई कारबाही गरी पार्टीबाटै निष्कासन गर्ने सम्मको चेतावनी दिएका छन्। पार्टी एकतापछि साङ्गीतिक तथा राजनीतिक यात्रामा सँगै देखिएका यी दुई नेताबीचको सम्बन्ध एकाएक बिग्रेपछि राजनीतिक वृत्तमा विभिन्न चर्चा सुरु भएको छ। साम्पाङको कडा र आक्रामक कार्यशैलीप्रति किराँतको असन्तुष्टि रहेको र किराँतको राजनीतिक गतिविधिप्रति साम्पाङ सशङ्कित बनेपछि विवादले उग्र रूप लिएको बताइएको छ।